नमस्कार, म छवि भण्डारी, तपाईहरु हेर्दै हुनुहुन्छ वैदिक एस्ट्रोलोजी युट्युब च्यानल। आज म हजुरहरू समक्ष निकै नै इम्पोर्टेन्ट टपिक लिएर आएको छु। आज म हजुरहरूलाई हजुरहरूको लकी डिरेक्सन अर्थात् शुभ दिशाको बारेमा जानकारी दिन जाँदैछु। शुभ दिशा किन इम्पोर्टेन्ट छ र कुन राशिलाई कुन दिशा एकदमै राम्रो छ भन्ने कुरा हजुरहरूले बुझ्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। फर्स्टमा शुभ दिशा किन इम्पोर्टेन्ट छ भन्ने कुरा बुझ्नुहोस् हजुरहरू। शुभ दिशा अर्थात् लकी डिरेक्सन र त्यो डिरेक्सनमा हजुरहरू जानुभयो भने त्यो डिरेक्सनले हजुरहरूलाई लक प्रदान गर्ने गर्दछ। आफूलाई शुभ हुने दिशातर्फ गएर कुनै पनि किसिमको कार्य गरेमा हामीले त्यसबाट लाभ पाउन सकिन्छ। र दोस्रो कुरा, विवाह गर्दा पनि आफूलाई शुभ हुने दिशातर्फ गएर गर्नुपर्दछ। घर जग्गा जमिन किन्दै हुनुहुन्छ भने पनि आफूलाई शुभ हुने दिशातर्फै गएर किन्नुपर्दछ। कुनै पनि बिजनेसको स्टार्टिङ गर्दै हुनुहुन्छ भने आफूलाई शुभ हुने दिशातर्फ गएर गर्नुभयो भने त्यसले हजुरहरूलाई प्रफिट दिन्छ। वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने पनि आफूलाई शुभ हुने दिशातर्फ जानुपर्दछ। आफूलाई शुभ हुने दिशातर्फ गयो भने त्यसले हामीलाई डाइरेक्सनल इनर्जी दिने गर्दछ। त्यसैले यो कुरा जानिराख्नु निकै नै इम्पोर्टेन्ट छ। अब म हजुरहरूलाई हजुरहरूको राशि अनुसारले शुभ दिशा भन्न जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र ध्यान दिएर सुन्नुहोला। मेष राशिको लागि पूर्व र उत्तर दिशा शुभ हुन्छ। वृष राशिको लागि दक्षिण र पूर्व दिशा शुभ हुन्छ। त्यसै गरी मिथुन राशिको लागि पश्चिम र दक्षिण दिशा शुभ हुन्छ र कर्कट राशिको लागि उत्तर र पश्चिम दिशा शुभ हुन्छ। सिंह राशिको लागि पूर्व र उत्तर दिशा शुभ हुन्छ। कन्या राशिको लागि दक्षिण र पूर्व दिशा शुभ हुन्छ र तुला राशिको लागि पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। त्यसै गरी वृश्चिक राशिको लागि उत्तर र पश्चिम दिशा शुभ हुन्छ। धनु राशिको लागि पूर्व र उत्तर दिशा शुभ हुन्छ। मकर राशिको लागि दक्षिण र पूर्व दिशा शुभ हुन्छ। कुम्भ राशिको लागि पश्चिम र दक्षिण दिशा शुभ हुन्छ र अन्तिममा मीन राशिको लागि उत्तर र पश्चिम दिशा शुभ हुन्छ। अब हजुरहरू पनि कुनै पनि किसिमको कार्यहरू गर्दै हुनुहुन्छ भने आफूलाई शुभ हुने दिशातर्फ गएर गर्नुहोला। आजको लागि म यो कुरालाई यहीँ अन्त्य गर्दछु। यस्तै विभिन्न प्रस्तुतिहरू म हजुरहरू समक्ष लिएर आउने नै छु। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् मेरो युट्युब च्यानल वैदिक एस्ट्रोलोजी र बेल आइकन थिच्न नबिर्सिनुहोला। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।